आजको तरकारी चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामी चाहिँ हेलो गाइस, सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा। अनि I hope तपाईँहरू एकदमै सन्चै, आरामै, सुबिस्ता, ह्याप्पी, हेल्दी हुनुहुन्छ होला। अनि नयाँ दिन नयाँ भ्लगको साथमा मैले चाहिँ भिलेज ऱ्यान्डम भ्लग लिएर तपाईँहरूको माझमा आइसकेको छु। अनि आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरिसकेको छु र आज चाहिँ म के गर्नेवालामा छु भन्ने कुरा हजुरहरूलाई म भिडियो मार्फत देखाउनेवालामा छु, हेर्दै गर्नुहोला। गाउँले जिन्दगी चाहिँ यस्तै छ साथीहरू, काम दुःख सङ्घर्ष भन्ने कुरा चाहिँ छँदै नै छ। अनि त्यही हो, हेर्दै गर्नुहोला है त। म आजको दिनमा चाहिँ मैले भ्लग स्टार्ट गरिसकेपछि के के गर्छु भन्ने कुराहरू चाहिँ म हजुरहरूलाई देखाउँछु। अनि यहाँ चाहिँ हाम्रो मम्मीले के बनाउँदै हुनुहुन्छ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। कागको आक्रमणबाट चाहिँ बच्नुको लागि चाहिँ उपाय हो भन्नुहुन्छ मम्मीले, तर यो चाहिँ कतिसम्म सत्य अथवा कति काम गर्छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन। मैले चाहिँ पहिलोचोटि थाहा पाएको हो। के बनाउनु भएको र मम्मी यो?
कागेलाई तर्साउने नि, चल्ला बोक्छ बोकेछ, यहाँ माथि
हाम्रो चाहिँ अहिले दुई माउ चल्लाले चाहिँ, ए दुई माउ पोथीले चाहिँ चल्ला निकालेको छ। अनि कागेले चाहिँ एकदमै बढी ओसार्ने भएको कारणले गर्दाखेरि चाहिँ यो धनुष चाहिँ यसरी बनाएर राख्यो भने चाहिँ लाँदैन भन्ने चाहिँ एउटा उखान छ अरे। तर यसले चाहिँ कति काम गर्छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा भएन। यति गऱ्यो भने चाहिँ कागे डढाले आउँदैन र है।
आउँदैन है, तर अलिक अग्लो हुँदैन।
यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, मम्मीले चाहिँ यहाँ धनुष बनाएको छ, बनाउनु भएको छ भनौँ न। अनि यो भएपछि चाहिँ कागले चल्ला लाँदैन भनेको छ। अब हेरौँ के हुँदो रहेछ है त साथीहरू। अनि सुँगुर त सुतिरहेको छ त। सुँगुरको जस्तो जिन्दगी हुनु नि मेरो पनि, आनन्द खायो, सुत्यो, बस्यो, उठ्यो, कति रमाइलो छ यिनीहरूको जिन्दगी। हाम्रो चाहिँ यहाँ दुईवटा छ, अस्ति एउटा चाहिँ बिहेमा काटेको, यो पनि मजाले सुतिरहेको छ यहाँ।
मान्छेको जतिको जिन्दगी कस्तो राम्रो छ।
हो र?
गाडी हुन्छ, खानु दियो भने खायो, दिएन भने भोक भोकै।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो चाहिँ अमिलो निगुवा फुलिरहेको छ साथीहरू। अहिले चाहिँ पुरा जङ्गलहरू पनि हराभरा हरियाली, शान्त, चराचुरुङ्गी, एकदमै रमाइलो भइरहेको छ। यो चाहिँ अजम्बरी फुल हो, पुरै हरियाली, फुल्नुपर्ने फुलहरू फुलेर ध्वस्त छ साथीहरू। यो पनि राम्रो फुल फुलिरहेको छ यहाँ। यहाँ चाहिँ चारो पाक्दैछ हाम्रो चाहिँ, आगो चाहिँ मरि गइसकेको अवस्था, छोडिदिनु भएको।
टोकरा के गर्छ त, के छोडिदिने, फेरि मान्छे हिँडेपछि छोप्ने।
हाम्रो चाहिँ अलिकति थोरै के भन्छ छ्यापी मम्मीले रोप्नु भएको रहेछ, त्यही भएर म चाहिँ खन्नलाई जाँदैछु गैँती बोकेर साथीहरू। कोदालोले खन्यो भने चाहिँ काटिन्छ अरे, अनि त्यो भएको कारणले गर्दाखेरि गैँती बोकेर आइरहेको छु। यस्तो हावा चलिरहेको छ। अनि यहाँनिर छ हाम्रो के भन्छ छ्यापी चाहिँ पुरा पुरिराखेको रहेछ क्या, पुरिसकेछ यी छ्यापी त। यसरी चाहिँ छ्यापी फल्छ।
पर्खाल चाहिँ कहाँ उठाउनुहुन्छ अरे? पर्खाल। मैले चाहिँ यहाँ एक डोको खनिसकेँ छ्यापी। यसले चाहिँ प्याजको राम्रो काम गर्छ साथीहरू। यस्तो फलेको छ। यसको चाहिँ जातै सानो खालको हो, यस्तो खालको चाहिँ फल्छ। यो चाहिँ छ्यापी हो। यसले चाहिँ प्याजको एकदमै राम्रो काम गर्छ। अझ प्याजभन्दा पनि कडा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ल अब यो खनिसकेँ, यति थियो, थोरै थोरै नै थियो। यहाँदेखि यहाँसम्म खनिसकेँ। अब यसलाई चाहिँ घर लगेर केलाउनु पर्ने हुन्छ है त। फस्रिन्छ अब यो।
पछि खानु ढिलो भयो भने सब फोस्रो कि उम्रेकोहरू सबै फोस्रिन्छ।
छ्यापी खनेर आइसकेको छु म चाहिँ। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ साथीहरू, त्यही भएर म चाहिँ तरकारी टिप्नलाई जाँदैछु। अब काम गरिसकेपछि भात त खानै पर्यो होइन साथीहरू। हात चाहिँ यस्तो छ मेरो, माटो अहिले छोएर। अनि म चाहिँ साग टिप्नु जाँदैछु, हरियो परियो। गाउँमा चाहिँ यति बेला तरकारीको दुःख चाहिँ छैन, आलु पनि भट्टाभट फल्दैछ। अनि एक दुईवटा सागहरू पनि छ, कतै कतै थुप्रो पलाएको छ बारीतिर पनि। म चाहिँ यो साइडमा साग टिप्नु जाँदैछु। अब यहाँ चाहिँ छ साग, म चाहिँ यही साग देखेर आएको हो। आजको तरकारी चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामी चाहिँ खाना खानु लागिरहेको छौँ अर्ग्यानिक पारामा। मैले चाहिँ आज चाहिँ साग र आलु पकाएँ। खाना खाइसकेर पनि अब सुँगुरलाई चारो दिनुपर्ने हुन्छ साथीहरू। सुँगुरले भने भात खानु पर्यो, मान्छेले मात्र खाएर मात्रै नहुने।
साथीहरू, आज चाहिँ बिहानदेखि खानासाना पकाइयो, प्याज स्याजहरू खनियो, त्यस्तै थियो आजको भ्लग चाहिँ, मेरो बिहानको काम चाहिँ। अनि अब आफूले पनि खानासाना पकाएर खाइसक्यो, सुँगुरलाई पनि टन्नै बनाइसक्यो। अनि अब चाहिँ भ्लग चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। फेरि पनि भोलि हामी अर्को भ्लगमा भेट्नेवालामा नै छौँ। आजको लागि चाहिँ bye bye guys, see you next vlog है त।